नमस्ते सबैजनालाई, सधैँ जस्तै आज पनि आएका छौँ सुस्थ नेपाल खुसी नेपाली अन्तर्गत अदुर्वा रोग या क्यान्सर सम्बन्धी केही जनचेतनामूलक कार्यक्रमहरू लिएर हो। यसमा हामीले विशेष कुरा गर्नेछौँ क्यान्सर भनेको के हो, यो के कारणले गर्दाखेरि लाग्छ, संसारमा यसको अवस्था के छ, कतिजना बिरामी छन् र उनीहरूलाई कस्तो अवस्थामा छन् भनेर। त्योभन्दा पछाडि हामीले कुरा गर्नेछौँ यसका लक्षणहरू के के हुन्, हैन। अनि त्योभन्दा पछाडि हामीले यसको बारेमा कुरा गर्नेछौँ यसबाट कसरी बच्न सकिन्छ, हैन, र कसरी पत्ता लगाउने र लागिसकेका बिरामीले के के कुरामा ध्यान दिने। ढिला नगरिकन अब सुरु गरौँ। क्यान्सर भनेको के हो? नर्मल्ली के हुन्छ भन्दाखेरि एउटा हाम्रो शरीर एउटा कोषले बनेको हुन्छ, सेलले बनेको हुन्छ, है त, हैन। एउटा सेलबाट धेरैवटा सेलहरू हुँदै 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 जाँदा हाम्रो शरीर बनेको। शरीरमा यो सेलहरू बन्ने क्रम र मर्ने क्रम चलिरहेको हुन्छ, यताबाट बनिरहेको छ, यताबाट मरिरहेको छ। जब यताबाट बन्दै बन्दै जाँदाखेरि यस्तो अवस्थामा पुग्छ कि जति मर्नुपर्ने त्यति मर्दैन र एउटै खालको सेलहरू, सपोज हाम्रो शरीरमा धेरै प्रकारको सेलहरू हुन्छ, हैन, त्यो भयो भने त्यसलाई चाहिँ हामीले के भनिन्छ, क्यान्सर भनिन्छ, है त, हैन। क्यान्सर एकैचोटि हुँदैन, हैन। क्यान्सर भन्ने बित्तिकै दुई प्रकारको हुन्छ, एउटा भनेको नआत्तिनुपर्ने, नडराउनु पर्ने बेनाइन खालको या सामान्य खालको, एउटा भनेको डराउनु पर्ने। खुसीको कुरा 90% हामीलाई जति पनि क्यान्सर लाग्छ, मासु पलाउने, डल्ला आउने, छातीमा समस्या या पेटमा कुनै पनि समस्या हुँदाखेरि 90% केसमा चाहिँ त्यो क्यान्सर हुँदैन या डराउनु पर्ने खतरा हुँदैन, है त, हैन। त्यो म्यालिग्नेन्ट हुँदैन, त्यो भनेको सामान्य खालको हुन्छ, त्यसले आत्तिनु पर्दैन, हैन। अनि अब हामी कुरा गरौँ संसारमा कतिजनालाई क्यान्सर छ भन्ने कुरा। सोच्नुहोस् त, वर्षमा कतिजना मर्छन् होला क्यान्सर भएर? हरेक वर्ष हाम्रोमा 88 लाखजना क्यान्सर भएर मरिरहेका हुन्छन् यो संसारमा। एक वर्षमा 1 करोड 41 लाखजना, सोचौँ त, हैन, लाई क्यान्सर पत्ता लाग्छ हरेक वर्ष नयाँ क्यान्सर। हर एक वर्षमा हामीले 2015 देखि 2020 सम्मको अवस्था हेर्ने हो भने अहिले हाम्रो क्यान्सर बिरामीको सङ्ख्या भनेको चाहिँ 9 करोडभन्दा माथि रहेको छ संसारभरि। अब नेपालमा कति छन् होला त क्यान्सरका बिरामीहरू? नेपालमा क्यान्सर पत्ता लागेका बिरामीहरू हरेक वर्ष लगभग 30,000 जना जति हुन्छन्। त्यसमध्ये पनि जति पत्ता लाग्छन् त्यो पत्ता लाग्नु भनेको त केही पर्सेन्ट मात्र हो। धेरैजसो बिरामीहरू त हैन पत्तै नलागिकन, हस्पिटलमा नआइकन, थाहै नपाइकन मरेर जान्छन्, है त। त्यस कारणले गर्दाखेरि 30,000 जना एउटा क्यान्सरहरू हरेक वर्ष हाम्रो देशमा पत्ता लाग्छन् र 10,000 जना चाहिँ जनाको हरेक वर्ष मृत्यु भइरहेको छ अदुर्वा रोग या क्यान्सर कारणले। क्यान्सर लाग्नुका धेरै कारणहरू छन्, त्यसमध्येको मुख्य कारण भनेको एउटा भनेको टोब्याको। टोब्याको भन्नु खोजेको सिगरेट, गुटखा यस्तोहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रोमा 22% भन्नु खोजेको सबैभन्दा धेरै क्यान्सर यही कारणले गर्दाखेरि लाग्ने गर्दछ। अर्को एउटा मुख्य कारण भनेको रक्सी कारणले गर्दाखेरि पनि पेटको हैन र कलेजो क्यान्सर एकदमै धेरै मान्छेलाई रक्सी कारणले गर्दा पनि लाग्ने गर्दछ। त्यो बाहेक जुन हाम्रो अर्को कारण भनेको चाहिँ ब्याक्टेरिया, भाइरस, कीटाणुहरूको कारणले गर्दाखेरि पनि धेरै शरीरमा क्यान्सरहरू लाग्न सक्छ। त्यसभन्दा अर्को मुख्य कारण भनेको चाहिँ जेनेटिक या पुर्खौली रोगको कारणले गर्दा पनि यो समस्या हुन सक्छ, है त, हैन। अब यो समस्या हुन्छ भन्ने थाहा छ, यसका सामान्य लक्षणहरू के के हुन् भनेर जान्नु पर्यो। कुनै पनि बिरामीमा, स्पेसल्ली अलिकति वृद्ध उमेरको बिरामीमा, 50 वर्षभन्दा काटेको बिरामीमा समस्याहरू, हैन, त्योभन्दा अगाडि हामीले कुरा गरौँ कुन कुन क्यान्सरहरू संसारमा सबैभन्दा धेरै हुने गर्दछ, हैन। सबैभन्दा धेरै क्यान्सर हुने भनेको महिला र पुरुषमा फरक फरक हुन्छ। महिलाहरूमा सबैभन्दा बढी क्यान्सर स्तनको क्यान्सर हुने गर्दछ। नेपाल जस्तो देशमा पाठेघरको मुख्य क्यान्सरहरू पनि महिलाहरूको एउटा मुख्य समस्याको रूपमा रहेको छ। पुरुषहरूमा प्रोस्टेट या ग्रन्थको क्यान्सर पनि सबैभन्दा एउटा मुख्य क्यान्सरको कारण हो, हैन। दोस्रो कमन कारण भनेको के हो भन्यो भने फोक्सोको क्यान्सर। तपाईँलाई थाहा छ होला संसारमा सबैभन्दा धेरै मान्छे कुन क्यान्सरले मर्छ भन्यो भने फोक्सोको क्यान्सरको कारणले गर्दाखेरि मर्छ। र यसको मुख्य कारण भनेको चाहिँ जुन हाम्रो अब दुईटा कारण, एउटा भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीले खाने सिगरेटहरू, अर्को भनेको जुन चुलोहरूमा पकाउँदाखेरि आउने धुवाहरू, र अर्को भनेको बाथरुमहरूको धुवाहरू त्यसको मुख्य कारणहरू हो। अनि अर्को कारण, अर्को क्यान्सर हुने गर्दछ आन्द्राको क्यान्सर तेस्रो नम्बरमा। चौथो नम्बरमा जुन हाम्रो पेटको स्टोमकको क्यान्सर हुने गर्दछ भने त्यसपछि हाम्रो कलेजोको, हड्डीको, छालाको र शरीरका सबै भागहरूमा यति नर्मली जति बढ्नुपर्ने हो त्योभन्दा धेरै बढ्यो भने त्यसलाई के भनिन्छ, हामीले क्यान्सर भनिन्छ, है त। अनि अब यसमा चाहिँ हामीले समस्याहरू कस्तो समस्याहरू हुन्छन्, कति बेला चाहिँ हामी डराउनु पर्यो, कति बेला शरीरमा कुनै पनि ठाउँहरूमा मासु पलाउँदाखेरि झ्याप्प डराउनु पर्दैन, किन भन्दा 90% केसमा चाहिँ त्यो भनेको के हुन्छ, सामान्य खालको एउटा मासु बढेको, अझै स्पेसल्ली हातहरूमा गेडागुडी आउँदाखेरि मान्छे धेरै आत्तिरहेको डराइरहेको देखिन्छ, त्यो भनेको चाहिँ बोसो जमेर बनेको एउटा डल्लो हुन्छ। 90% केसमा त्यो क्यान्सर हुँदैन है त। अनि 10% केसमा हामी कुन केसमा डराउनु पर्यो भने 81 बढ्यो भने, शरीरको तौल घट्यो भने, भोक लागेन भने, हैन, शरीर एकदमै कमजोर भयो भने, हैन, यो भनेको चाहिँ जनरल तरिकामा एक्कासी भोक कम हुने, शरीरको तौल घट्ने, खान मन नलाग्ने, जागर नलाग्ने, हैन, अनि अल्छी लाग्ने, शरीर आलस्य हुने, हैन, जस्ता समस्याहरू देखियो भने हामीले जनरल रूपमा अलिकति सोच्नुपर्ने हुन्छ, स्पेसल्ली उमेर बढ्दै जाँदाखेरि, हैन। अनि अब त्यसमध्ये, हैन, यतिखेर स्पेसल्ली भन्नुपर्दाखेरि फोक्सोको समस्या कतिखेर डराउने भन्ने कुरामा चाहिँ यदि रगतमा खकार देखियो भने डराउनु पर्दैन है त। रगतमा जुन खोक्दाखेरि हामीले रगत आउने गर्छ त्यसको सबैभन्दा मुख्य कारण भनेको ब्रोङ्काइटिस, सामान्य कारणले गर्दाखेरि चाहिँ आउँछ। तर मान्छेको तौल पनि घट्दै गइरहेछ, खकार पनि आइरहेछ, खोकी पनि लागिरहेछ, उमेर पनि अलिकति बढी छ भने हामी चाहिँ अलिकति सोच्नुपर्ने हुन्छ त्यसको बारेमा, हैन। नभए भने सामान्य टिबीको कारणले गर्दाखेरि या सामान्य ब्रोङ्काइटिसको कारणले गर्दा पनि हाम्रो खकारमा आउने गर्दछ। एउटा त्यो कन्डिसन याद गर्नु पर्यो। अर्को भनेको चाहिँ तपाईँको पेटको या आन्द्रा क्यान्सर कतिखेर शङ्का गर्नु पर्यो भन्दाखेरि त्यो नदुखिकन दिशाबाट रगत गयो भने हामीले त्यो शङ्का गर्नु पर्यो है त। अर्को भनेको चाहिँ छालाको या मासुको डल्ला के आउँदाखेरि कति बेला चाहिँ हामी डराउने, क्यान्सर हो कि सोच्नुपर्ने कतिखेर हुन्छ भन्ने भन्दा पछाडि एक्कासी बढ्यो भने, हैन, या दुखेन, नदुख्ने खालको भयो भने चाहिँ सोच्नु पर्यो है त, हैन। नदुख्ने खालको छ, एक्कासी बढिरहेको छ, शरीरको तौल पनि घटिरहेको छ, भोक पनि लागेको छैन, अनि पछाडि आजभन्दा भोलि, भोलिभन्दा पर्सि एकदमै छिटो छिटो बढिरहेको छ र हेर्दैखेरि त्यो चाहिँ झ्याप्प सन्चो नहुने खालको रोग छ र बिना कारणले भएको हो भने क्यान्सर हो कि भनेर शङ्का चाहिँ गर्नुपर्ने हुन्छ है त त्यस्तो कन्डिसनहरूमा। अब हामीले के कुरा गरौँ भन्दाखेरि चाहिँ यसबाट कसरी बच्ने भन्ने कुरा, हैन, कसरी बच्ने भन्ने कुरा हामीलाई पहिले एउटा चेतना, हैन, हाम्रो एउटा उ नै छ, no cancer, no cancer, cancer जानौ, हैन, अनि क्यान्सरै भनौँ न, हैन, क्यान्सरलाई नाइ भनौँ भनेर KNOW, no cancer, no cancer. Cancer जाने भने आत्तिनु पर्दैन। क्यान्सर एक्कासी हुँदैन है त। एउटा सेलबाट दुईवटा सेल हुन्छ, दुईवटाबाट चारवटा हुँदै हुँदै एउटा फेज पार गरेर त्यो एकदम एउटा सेलको फर्मबाट अर्को सेलको फर्ममा जान्छ, हैन। हाइपरप्लेजिया, हाइपरट्रोफी हुँदै, एनाप्लेजिया हुँदै, डिस्प्लेजिया हुँदै, मेटाप्लेजिया हुँदै लास्टमा भनेको क्यान्सर हुने हो। त्यही भएर यो यहाँबाट हामीले चाहिँ यताबाट जाँदाखेरि चाहिँ यताबाट क्यान्सरको कारणहरू के के हुन् भन्यो भने पछि यताबाट बच्नु पऱ्यो है त। पहिला क्यान्सर लाग्नै नदिनको लागि हामीले क्यान्सर के कारणले गर्दाखेरि हुन्छ, सिगरेट खानु भएन, हैन, धुवाँ धुलोमा बस्नु भएन, आगोमा गर्दा पनि, हैन, आगोमै पकाउँदा पनि त्यो जुन धुवाँहरू हुन्छ, जुन प्लास्टिक बालेको धुवाँहरू हुन्छ, त्यो धुवाँहरूबाट टाढा बस्नु पर्यो है त, रक्सीहरूबाट टाढा बस्नु पर्यो। अर्को भनेको के गर्नु पर्यो भन्दाखेरि चाहिँ कुनै पनि जस्तो अब बाबुआमाहरूलाई, हजुरबा हजुरआमालाई छ भने, हैन, त्यसबाट चाहिँ हामीले के हुनु पर्यो भन्दाखेरि पहिले थाहा पाउनु पर्यो सकेसम्म है त। सुरुमा चाहिँ कारणहरूलाई हटाउनु पर्यो, यतातिर कारणहरूलाई हटाउनु पर्यो, हैन। अब रक्सी, चुरोट, हैन, अनि पछि फेरि यो भनेको एकदमै पिरो खाने, चिल्लो खानेकुराहरू, एकदमै पिरो खानेकुराहरू योबाट चाहिँ कम गर्नु पर्यो। र अर्को कुरा भनेको चाहिँ मोटोपनबाट कम गराउनु पर्यो है त, मोटोपनबाट बच्नु पर्यो, हैन। अनि चाहिँ फ्रिक्वेन्टली एक्सर्साइजहरू फ्रिक्वेन्टली गर्नु पर्यो, हैन। अनि चाहिँ अर्को कुरा भनेको के गर्नु पर्यो भन्दाखेरि खानेकुराहरूमा जस्तो अब के हुन्छ भन्दाखेरि चाहिँ फाइबर भएको कुराहरू धेरै खानु पर्यो, स्पेसल्ली पाठेघरहरूको यतातिर क्यान्सरहरूको लागि, हैन। अनि एकचोटि भनौँ न हैन, लागिसके पछाडि, हैन, या कुनै एउटा सानो समस्या आइसके पछाडि चाहिँ त्यसबाट बढ्न नदिनको लागि हाम्रो सबैभन्दा मुख्य भनेको लाग्ने भनौँ न, हैन, पहिले लाग्नुभन्दा अगाडि नै बच्नु पायो भने राम्रो। यदि अलिअलि पनि समस्याहरू आउन थालेको छ बढ्न नदिनका लागि हामीले के गर्नु पर्यो भन्दाखेरि स्क्रिनिङ। स्क्रिनिङ भनेको के भन्दाखेरि चाहिँ बिरामीलाई रोग लाग्नुभन्दा अगाडि नै त्यो रोग पत्ता लगाइयो भने त्यसलाई चाहिँ हामी स्क्रिनिङ प्रोग्राम भन्छौँ है त। विदेशतिर के हुन्छ भन्दाखेरि चाहिँ 21 वर्ष पुगे पछाडि चाहिँ पाठेघरको मुखको हरेक 3 वर्षमा जाँच हुन्छ, हैन, प्याप स्मियरहरू हुन्छ, हैन। अनि यो जुन ब्रेस्ट क्यान्सरको लागि के हुन्छ भने भन्यो भने पछाडि चाहिँ लगभग 25 वर्ष पुगिसके पछाडि चाहिँ हाम्रो म्यामोग्राम, हैन, यो ट्रिपल टेस्ट भन्ने हुन्छ है त, हैन। पछि चाहिँ 40 वर्ष पुगिसके पछाडि चाहिँ अब त्यति बेला चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ कुनै पनि मास आयो भने त्यो भयो भने हामीले त्यसलाई चाहिँ स्क्रिनिङ गर्छौँ है त, म्यामोग्रामहरू गरेर अनि यो क्लिनिकल्ली गरेर। अर्को कुरा भनेको चाहिँ हाम्रो एक्सरेहरूबाट चाहिँ हामीले यो रोगहरू पत्ता लगाउँछौँ। अर्को कुरा भनेको चाहिँ हाम्रो के को भन्दा दिशामा, हैन, आन्द्रा क्यान्सर छ भने हामीले चाहिँ 50 वर्ष कटिसके पछाडि चाहिँ अमेरिकामा, हैन, हरेक 3 वर्षमा हाम्रो के हुन्छ भन्यो भने दिशाको जाँच गर्ने र कहिले कहिले कोलोनोस्कोपी गरेर पनि हाम्रो आन्द्रा हेर्ने चलन हुन्छ है त। तर हाम्रोमा यो छैन, त्यो गर्नु हाम्रो निकै जरुरी छ। अहिले तत्काल हामीले गराउन खोजेको भनेको लाग्नै दिनबाट बचौँ है त। के के कुरा रिस्क फ्याक्टर भन्न खोजेको के के खायो भने के के गर्यो भने क्यान्सर हुने चान्स बढी हुन्छ। चुरोट खानु भएन, रक्सी खानु भएन, एक्सर्साइज गर्नु पर्यो धेरै भनौँ न त, हैन। अनि यो मोटोपन पनि हुनु भएन, खानेकुराहरूमा ध्यान दिनु पर्यो, फाइबरयुक्त कुराहरू, फलफुलहरू, सागपातहरू, यो कुराहरू बढी खानु पर्यो है त। अनि अब लागिसके पछाडि चाहिँ त्यसलाई पहिले थाहा पाउनुको लागि के गर्नु पर्यो भन्दा बेला बेलामा जाँच गराउनु पर्यो।
जाँच गराउँदाखेरि चाहिँ हामीले स्पेसल्ली भन्नुपर्दाखेरि प्रोस्टेटको, पाठेघरको, अनि यो छातीको, अनि चाहिँ अर्को भनेको चाहिँ यो स्तनको, योहरूको चाहिँ जाँच गराइराख्नु पर्यो हैन। र अर्को कुरा भनेको के गर्नु, के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ एकचोटि भइसके पछाडि, त्यो क्यान्सर भइसके पछाडि चाहिँ त्यसको लागि हाम्रो के हुन्छ भने पछाडि त्यो भनेको पहिला छुट्याउनु पर्यो हैन। सुरुमा हामीले एक्सरे, सिटी स्क्यान गरेर कहाँ छ कत्रो छ भनेर थाहा पाउँछौँ हैन। त्यसभन्दा पछाडि चाहिँ हामीले के हुन्छ भन्दाखेरि चाहिँ कुन प्रकारको भनेर बायोप्सी लिएर थाहा पाउँछौँ। थाहा पाइसके पछाडि चाहिँ त्यसको हाम्रो तिनवटा थरीकाको औषधिहरू हुन्छ। एउटा भनेको अपरेसनहरू गरेर क्यान्सर भएको ठाउँलाई फाल्न सकिन्छ, अर्को भनेको केमोथेरापी औषधिहरू दिएर ठिक गर्न सकिन्छ, अर्को भनेको रेडियोथेरापी। यो दिँदा पनि कुनै कुनै समस्याहरू आउन सक्छन् है त हैन, त्यतिखेर पनि थाहा पाउनु पर्यो है त हैन। अनि अर्ली स्टेजमा थाहा पाइयो भने हामीले अपरेसन गरिसके पछाडि पनि हामीले त्यसबाट चाहिँ के के कुरामा ध्यान दिनु पर्यो भने यदि अपरेसन भएको छ भने हैन धेरै आराम गर्नु पर्यो, त्यो भागलाई धेरै चलाउनु भएन, शरीरलाई रेस्ट गर्नु पर्यो, त्यो कुरा ध्यान दिनु पर्यो। केमोथेरापी दिँदाखेरि के के समस्याहरू हुन्छ, उल्टी आउने, खानु मन नलाग्ने, शरीरको तौल घट्ने, कपाल झर्ने हैन, अनि त्यसरी यो भनौँ न छालामा चाहिँ अनेक थरीका रङहरू आउने, औषधि अनुसारको चाहिँ साइड इफेक्टहरू हुन सक्छन् हैन। त्यसलाई चाहिँ आत्तिनु भएन, मेरो बढ्यो कि हैन, मेरो बिग्रियो कि क्यान्सर, मेरो यस्तो भयो कि डराउनु परेन, औषधि कारणले गर्दा पनि त्यस्तो समस्याहरू हुने गर्दछन् है त। अर्को रेडियोथेरापी दिँदा पनि के हुन्छ भन्दाखेरि अलिकति समस्याहरू आउन सक्छन् है त हैन। जस्तो भन्न खोजेको चाहिँ दुब्ला हुने, भोक नलाग्ने हैन, अनि चाहिँ यो एकदम गाह्रो हुने शरीरलाई, यो खालको समस्याहरू आउन सक्छन्, यो भएर पनि आत्तिनु परेन। अनि अब कुनै कुनै कुराहरू के हुन्छ, अन्तिम स्टेजमा आइसके पछाडि चाहिँ के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि हाम्रो चाहिँ एउटा प्यालिएटिभ क्योर, प्यालिएटिभ सर्जरी हुन्छ। क्यान्सर भन्ने बिरामीलाई हैन भयो भन्ने बित्तिकै त्यसले गर्दा उसको दिमागमा जुन चोट लागेको हुन्छ त्यसका लागि प्यालिएटिभ भन्नु खोजेको चाहिँ अन्तिम अवस्थामा हामीले दिने एउटा सहयोग, एउटा उपचार हो है त हैन। त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ उसलाई के हुनुहुन्छ हौसला दिनु पर्यो, प्रोत्साहन दिनु पर्यो हैन, आत्तिनु भएन, उसलाई डराउन दिनु भएन, ठिक हुँदैछ, राम्रो हुँदैछ भन्ने आशा देखाउनु पर्यो, एउटा होप दिनु पर्यो र हामीले सबैभन्दा राम्रो औषधि गर्दैछौँ भनेर एउटा ध्यान दिनु पर्यो। क्यान्सर सम्बन्धी जानकारी अहिलेका लागि हैन मुख्य कुरा भनेको चाहिँ क्यान्सर भनेको चाहिँ एउटा खतरा रोग हो है त, यसले गर्दा समस्या पाइरहेको छ। तर क्यान्सर भन्ने कुरा झ्याप्पै के भइहाल्यो भने क्यान्सर भयो भने आत्तिनु पर्दैन। यो हुनका लागि सुरुदेखि अन्तिमसम्म धेरै समय लाग्छ। हामीले लाग्नुभन्दा अगाडि नै बच्न सक्यो भने सबभन्दा राम्रो, लागिसके पछाडि टाइममै भनौँ न समस्याको पहिचान गरेर त्यसलाई ठिक पार्न सक्यो भने झनै राम्रो हैन। र यति भइहाल्यो भने पनि त्यसलाई हामीले भनौँ न एउटा हौसला दिएर एउटा औषधि गरेर छिटै निको पार्न सक्यो भने सब जस राम्रो कुरा हो भन्ने एउटा जानकारी दिँदै तपाईँलाई कुनै पनि जानकारी चाहिएमा कति बेला पनि सोध्नु परेमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, आफ्नो कमेन्टहरू गर्नुहोला, हामीले जानकारी लिएर आउनेछौँ। क्यान्सर सम्बन्धी हाम्रो रेगुलर प्रोग्रामहरू हुनेछ। आज हामीले ओभरअलमा भनेका छौँ, बिस्तारै हामीले every topic, each and every टपिकको बारेमा पनि कुरा गर्नेछौँ। ध्यान दिनुहोला, हजुरको स्वास्थ्यको जिम्मा हामीले लिन सक्दैनौँ भने त हजुरको स्वास्थ्यको जिम्मा हजुरले नै लिनुपर्ने हुन्छ हैन। थाहा पाउनु पर्यो हैन, चेतना हुनु पर्यो। कहिले कहिले गाह्रो पर्दा साथ दिनका लागि हामी छौँ। नमस्ते, धन्यवाद आजका लागि। हेर्दै गर्नुहोला।